गुणमा कुर्छ बचेराले माउलाई, मान्छेले कुर्नु त एक मुठी सासै त रहेछ।
पर्खेर बस्नु है बाबै, फर्की आउँछु मैले भने त।
पूर्णबहादुरको सारङ्गी फिल्म प्रदर्शनमा आएको 47औं दिन भइसक्यो। यद्यपि सिनेमाघरहरू मार्फत पूर्णबहादुरले अझै सारङ्गी रेटिरहेका छन्, दर्शकको आँसु झारिरहेका छन्। सँगै व्यक्तिगत रूपमा पूर्णबहादुरको भूमिका निर्वाह गरेका विजयको चर्चा यतिखेर चरम चुल्लिएको छ। तर विजय हिजो आज के गर्दै होलान्? के उनी अर्को फिल्मको तयारीमा छन्? होइन, विजय स्वयं आफूलाई पहिला रङ्गकर्मीका रूपमा लिन्छन्। रङ्गमञ्चमा गरेका नाटककै कारण फिल्ममा आफूले अब्बल अभिनय गर्न सकेको र त्यसै कारण अधिक दर्शकको साथ पाएको बताउने विजय यतिखेर फेरि पूर्णबहादुरको सारङ्गीपछि नाटक मार्फत दर्शकको आँसु झार्ने तयारीमा जुटिरहेका छन्।
पूर्णबहादुरको चरमको स्थितिमा पनि अहिले म नाटक हरि हजुरबाको बेलामा छु। कस्ट्युम पनि त्यस्तै लाग्छ किनकि हजुरबाको रोलमा पनि छु। अनि हरि हजुरबा चाहिँ कस्तो कथा भन्दा पर्खाइ कुर्ने मान्छेको कथा हो। हजुरबा पनि कसैलाई कुरिरहेछ, आफ्नो आफन्तलाई कुरिरहेछ। अनि कुर्ने पात्रभित्रै अर्को एउटा पात्र छ हरि भन्ने, जो चाहिँ हुलाकी हो। त्यो पर्खिरहने मान्छेलाई कोही मान्छे भेटिँदा पनि खुसी लाग्छ क्या, जहिले पनि पर्खाइमा पनि कोही कुरिरहँदा पानी दिँदा पनि कति खुसी लाग्छ नि, त्यस्तै कुराइको कथा हो। त्यो कुराइमा चाहिँ कोही आफन्त कुरिरहेछन्, त्यो कुराइको कथा चाहिँ हो, यो पात्रको कथा हो। अनि यो अहिले पूर्णबहादुर कस्ट्युम चाहिँ देखिनु कारण चाहिँ दौरा दौरा लाछु, टेक्स्चर पुरानो टेक्स्चरको कथा, अनि त्यो भएर पनि अहिले फिलिङ्स त्यसो हो। तर लुक्स वाइज अलिअलि मैले चेन्ज गर्छु। यो चाहिँ अहिले म ऱ्यान्डम लुक्समा बसिरहेको छु अहिलेको अवस्था।
मण्डला थिएटरको यस छिमलका नाटकहरू अन्तर्गतको चौथो नाटक हरि हजुरबा मार्फत उनी रङ्गमञ्चमा देखिँदैछन्। अर्का चर्चित अभिनेता नाजिर हुसेनद्वारा लिखित र निर्देशित तथा दयाहाङ राई र बुद्धि तामाङद्वारा निर्मित नाटक हरि हजुरबा आगामी 4 पौष अर्थात् बिहिबारदेखि थापागाउँ स्थित मण्डला थिएटरमा मञ्चन हुँदैछ।
नाटक ठ्याक्कै 4 गतेदेखि छ, जम्मा 3 हप्ताको लागि। यसले आकर्षित गर्ने बिन्दु भनेको चाहिँ मलाई लाग्ने नाटकको आफ्नो शैली हुन्छ, निर्देशकको आफ्नो स्टाइल हुन्छ। नाजिरको चाहिँ स्टाइल के छ भने यसमा मोर फिजिकल, म्युजिकल, टेक्स्ट होइन, प्राय हुन त नाटकमा प्राय लाइभ म्युजिक भएकै हुन्छ, तर पनि कोरियोग्राफी वेमा अनि म्युजिकल वेमा टेक्स्ट कम प्रयोग गरेर, बोल्न त बोल्ने तर टेक्स्ट कम प्रयोग गरेर भिजुअलले केही चिज बुझाउनुपर्छ भन्ने हिसाबले नाजिरले निर्देशन गरेको छ। फरक त आफ्नो डिरेक्टरको आफ्नो एङ्गल हुन्छ, अनि त्यो किसिमले यो नाटक पनि फरक त पक्कै हुन्छ नै। अनि छोटो छ नाटक, धेरै लामो पनि नाटक गरेको छैनौँ, 1 घन्टा 10 मिनट जस्तो नाटक गरेको छौँ। यसमा फरकपन भनेको चाहिँ म्युजिकल, मोर म्युजिकल, फिजिकल अनि टेक्स्ट ओरिएन्टेड नाटक छ, जसमा चाहिँ हरेकले यो कथा हेर्दै गर्दा सुन्दै गर्दा आफू कतै रिलेट गर्नुहुन्छ र सबले बुझ्नुहुन्छ। सरल कथा छ। हाम्रो प्रयास जहिले पनि हुन्छ, हामी यो रङ्गमञ्च या थिएटर या यो हल खोल्नुको उद्देश्य नै त्यही हो, हामी जुन क्षेत्रमा छौँ त्यो क्षेत्रलाई अगाडि बढिरहोस्, हामी नहुँदा पनि अरू पुस्ताले यो पुस्तालाई हस्तान्तरण रहिरहोस्, भइरहोस्। अनि फरक फरक एङ्गलबाट हेरिरहँदा जुन अघिल्ला पुस्ताहरू नभएको पनि होइन, गरिरहनु भएको छ, अभिनयकै पाटोमा हुनुहुन्छ, तर नाटक क्षेत्रमा अलिक कम देखिनु भएको अवस्था हो। तर हामी के चाहन्छौँ भने सबैले गर्ने कर्म गर्दै गर्दा पनि हामी नाटकबाट आएका मान्छेहरू या नाटक गर्नुपर्छ भन्ने, नाटकहरू गर्नुपर्छ भन्ने मान्यता राख्नेहरू या नाटकमा केही हुनुपर्छ, नाटकको आफ्नो पहिचान हुनुपर्छ, नाटकको फरक पहिचान हो, नाटकले एक किसिमको कुराहरू उठान गर्छ। विभिन्न फर्ममा नाटकहरू हुन्छन् नि त, जस्तै फोरम थिएटर, कचहरी थिएटर या थुप्रै फर्महरूमा नाटकहरू हुन्छ। नाटकले आफ्नो किसिमको विचार बोक्छ, आफ्नो किसिमको धारणा बोक्छ, आफ्नो किसिमको स्टाइल हुन्छ। कम हुनु, अघिल्ला पुस्ताहरूका दाइ दिदी सरहरू कम हुनु भनेको देखिनु भनेको चाहिँ काम नगरेको अवस्था मात्र हो। उहाँहरू एक्टिभ चाहिँ एक्टिभ हुनुहुन्छ, त्यो काम कहिले न कहिले फेरि देखिनेछ। जस्तै हामी पनि केही समय पछाडि आयौँ भने चाहिँ हामी अर्को कर्ममा भन्दा पनि यही कर्मभित्रको अर्को कर्ममा थियौँ, जस्तै अभिनयको पाटोमा सिनेमातिर थियौँ। अनि त्यो हिसाबले चाहिँ हामीले नै जिम्मेवारी के बोध गर्नुपर्छ भन्दा नाटक चाहिँ हामीले नै जोगाइरहने या हामीले नै गरिरहने पाटो हो। किन भन्दा हामीले यसलाई सरकार पक्षले गरिदिनुपर्छ या गर्नुपर्छ भन्ने मान्यता राख्ने भन्दा पनि हाम्रो रहरको विषय पनि हो र हामीले एउटा इतिहास बन्दै गर्दा बनाउँदै गर्दा हामी त्यो भित्रका साक्षी पनि हौँ।
किनकि हामीले देखेर यहाँसम्मको आएको यात्रा छ, त्यो यात्रालाई पुरा गर्न हो या आफूलाई मन लागेको काम गर्न हो, हामी चाहिँ अहिलेसम्मको अवस्था निरन्तरता चाहिँ त्यो हिसाबको पनि हो। प्रश्नबाट बाहिरै के छ होइन।
एकदम एकदम त्यही।
अनि यो अवस्था चाहिँ निरन्तरता हो, किन मण्डला पहिले पुरानो अनामनगरमा भइरहँदा र यहाँसम्मको आइरहेको यात्रामा हामी बसेर अहिले पनि रङ्गमञ्ची यात्रामा जोडिन पाइरहेको अवस्था छ, धेरै थिएटरहरू खुलेको अवस्था छ, धेरै निर्देशकहरू नयाँ नयाँ निर्देशकहरू नाटकमा आइरहनु भएको छ, लेखन हिसाबमा पनि राम्रो उन्नति प्रगति भइरहेछ, क्लासको हिसाबमा धेरैजनाहरू राम्रो राम्रो प्रडक्टहरू उत्पादन भइरहनु भएको छ। त्यो हिसाबले रङ्गमञ्ची यात्रा या क्रिएटिभिटीलाई हेर्ने तरिका अहिले तपाईँले भने जस्तै सिनेमालाई हेर्ने दृष्टिकोण, पठन संस्कृति या पढ्ने कुरा र नाटकलाई हेर्ने दृष्टिकोण फरक छ, किनकि फरकै हो, अलग विधा हो, विधा नै फरक हो। त्यो विधालाई अर्को किसिमले हेर्ने छ, यो विधालाई अर्को किसिमले हेर्ने छ। त्यो अलग किसिमले हेर्ने विधालाई चाहिँ अलग किसिमले राख्नको लागि या यो गजबको कुरा हो, किनकि यो बुझ्नुपर्छ, जान्नुपर्छ भन्ने हिसाबमा पनि हामी त्यो किसिमको अगाडि बढिरहेको अवस्था हो। किनकि हाम्रो उद्देश्य नै त्यही हो, किनकि हाम्रो आफ्नो शैली निर्माण हुनुपर्छ, रङ्गमञ्ची आफ्नो नेपालको आफ्नो शैली हुनुपर्छ, रैथाने शैली हुनुपर्छ, आफ्नो कोर कुरा देखिनुपर्छ, हुनुपर्छ भन्ने मान्यताले हिँडेको हुनाले चाहिँ मण्डला जहिले पनि त्यही ठान्दछ कि हामीले गरिरहँदा भावी पुस्तालाई त्यसले सहजीकरण गरोस् र पुस्तान्तरण गर्दा पनि सहज राम्रो चिज होस् भन्ने चाहना राख्छु।
28 पौषसम्म नियमित मञ्चन हुने हरि हजुरबामा विजय बराल, नाजिर हुसेन सहित रियल साङ, सबिना थापा, रोहित शाह, सुजना पाण्डे, मनिषा राज पाण्डे र रिसु राउत लगायतको अभिनय रहेको छ।